आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा हामी समाजका विविध पक्षमा विवेचना गर्छौँ। अहिले देशमा जताततै आन्दोलनको आँधी बेहेरी आएको छ। शिक्षकहरू 20 दिनदेखि लगातार सडकमा आन्दोलनमा उत्रिएका छन्। यसैगरी मिटर ब्याज पीडितहरू पनि उत्रिएका छन्, सहकारी पीडित पनि आन्दोलनमा उत्रिएका छन्, आवासीय चिकित्सकहरू पनि निर्वाह भत्ता कम भयो भनेर आन्दोलनमा आएका छन्। हुँदाहुँदा अहिले निजामती कर्मचारी पनि अब आन्दोलनमा जाने तयारी गरिरहेको छ। यस्तो अवस्थामा सरकार चाहिँ मूक दर्शक भएर बसेको छ। सरकारले सालाका पातामा कनिकाको खोले पस्किए जस्तो अवस्था देखिरहेको छ, तिरिमिरी झैँ देखिरहेको छ। किन यस्तो अवस्था भयो त? यसै विषयमा कुरा गर्न आज हामीसँग डाक्टर गणेश घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सर नमस्कार।
किन अहिले यो राजनीतिमा यति धेरै देखिएको, यस्तो अवस्था देखिएको, यहाँलाई के लाग्छ?
अब यो राजनीति सेवाको भावले गर्नुपर्ने हो हैन, राजनीति सेवा पनि हो, राजनीति दर्शन पनि हो, राजनीति एउटा विचार पनि हो। विचारका माध्यमबाट गठित नेपालका केही राजनीतिक दलहरू त्यो विचारलाई आत्मसात गर्न सकेनन् र आफ्नो दुनो सोझ्याउने अवस्थामा पुगे। चाहे त्यो 10 वर्ष जनयुद्ध गरेको पार्टी नै किन नहोस्, चाहे त्यो प्रजातन्त्रका लागि सदा मरिमेट्ने नेपाली काङ्ग्रेस नै किन नहोस्, र चाहे त्यो नेपाली काङ्ग्रेसकै हाराहारीमा रहेको अथवा केही 2-4 वर्ष यताउता गठन भएको नेकपा एमाले नै किन नहोस्, यिनीहरूमा एउटा चाहिने सेवाको भावना हो। सेवाको भावना नभएर यसलाई स्वार्थपूर्तिमा लगेर र आफ्नो स्वार्थसँग जोडेको हुँदा नेपालको राजनीतिमा स्थिरता आउन सकेन। हामीले गणतन्त्रपछि नेपालको राजनीति एउटा सोझिन्छ, नेपालको राजनीति सही दिशातिर जान्छ, नेपालमा अध्ययन गरेका युवाहरूले नेपालमै रोजगारी पाउँछन्, विदेश जान नपर्ला भन्ने एउटा सोच हामीले राखेका थियौँ र तत्कालीन आन्दोलनको स्वरूप पनि यही थियो, तर त्यो हुन सकेन। राजनीति नितान्त नेपालको राजनीति स्वार्थमा केन्द्रित रह्यो।
यहाँ पूर्वीय दर्शनको विज्ञ हुनुहुन्छ। राजनीति सेवा हो, व्यापार हो कि जागिर हो?
राजनीति सेवा हो। तपाईँको महाभारतमा एउटा कुरा उल्लेख छ, जब महाभारत युद्ध समाप्त भइसकेपछि युधिष्ठिरलाई हस्तिनापुरका राजा मान्ने कुरो आयो, तर उनले के भने भन्दा मैले आफ्ना आफन्तहरूलाई मृत्युको रूपमा वरण गरेर मृत्यु दिइसकेपछि मैले यो राज्य गर्दिनँ, म वानप्रस्थतिर जान्छु, मलाई यो राज्य आवश्यकता छैन, वानप्रस्थ गएर म सन्यासबाट पुरा जीवन बिताउँछु भन्ने मानसिकता राखे। तर उनलाई त्यहाँ द्रौपदीले सम्झाइन्, भीमसेनले सम्झाए, अर्जुनले सम्झाए, नकुल सहदेव र कृष्णले समेत सम्झाउनु भयो र भन्नुभयो राजनीति आदर्श हो, राजनीति सेवा हो, राजनीति कर्म हो। सेवा र कर्मका माध्यमबाट यदि राजनीति गरियो भने त्यो राजनीति सफल पनि हुन्छ, देश द्रुत गतिमा अगाडि पनि बढ्छ र जनता अथवा तत्कालीन अवस्थाका प्रजा र अहिलेका जनता सुखी र समृद्ध हुन्छन् भन्ने एउटा मान्यता यिनीहरूले सम्झाइसकेपछि युधिष्ठिर राजनीतिमा अथवा तत्कालीन हस्तिनापुरको राज्य शासन गर्ने अवस्थामा जानुभयो। तर नेपालमा त्यो हुन सकेन। सेवाको भावनाले राजनीति गर्न सकिएन, सेवाको भावनाबाट राजनीतिलाई उत्प्रेरित गराउन सकिएन। आउँदो पुस्तालाई यो सेवा हो, यो सेवाका माध्यमबाट अगाडि बढ्नुपर्छ। राजनीति भनेको जनताको सेवा र जनताका पीर मर्का बुझ्ने एउटा सैद्धान्तिक आधार हो भन्ने यो बुझाउन सकिएन, जसका कारणले राजनीति नेपालमा समग्रमा भ्रष्टाचार गरेर पैसा कमाउने बाटो मात्र भयो।
अहिले राजनीति गर्नेहरूले दुईटा काम गरेका छन्। एउटा जागिर खाएका छन् सेवाभन्दा बढी, अर्को व्यापार पनि उनीहरूले गरेका छन्। व्यापारिक क्षेत्रहरू तहस नहस भएका छन्। राजनीति गर्नेले नि व्यापार गरे, राजनीति गर्नेले नि जागिर खाए। अब यसलाई कसरी समाजसेवा भन्ने?
अब एउटा समाजसेवाका माध्यमबाट राजनीति गर्नुपर्ने त्यसो हुन सकेन। अब अहिले कस्तो छ भन्दाखेरि हामीसँग हाम्रो नेपालमा तीन प्रकारका सरकार छन्। एउटा स्थानीय सरकार भन्छौँ हामी, एउटा प्रदेश सरकार भन्छौँ हामी, एउटा सङ्घीय सरकार भन्छौँ हामी। प्रदेशमा स्थानीय सरकारमा रहेको गाउँपालिकाको अध्यक्ष अथवा महानगर र नगर प्रमुखदेखि लिएर सामान्य वडाध्यक्ष समेतले तलब बुझ्ने अवस्था आइसकेपछि यो सेवा हुन्छ, यो सेवा होइन। राजनीति सेवा हुनुपर्थ्यो, सेवा हुन सकेन।
अब अहिले नेपालमा गाउँपालिकाको अध्यक्षले समेत मोटर चढ्ने अवस्था आइसकेपछि ऊ मोटरमा हिँड्न थालिसकेपछि पनि यो सेवा हुन सकेन, वो स्वार्थ भयो। दोस्रो कुरो, अहिलेको नेपालका हामीले गणतन्त्र प्राप्त गरिसकेपछि दुई पटक सावधिक निर्वाचन गऱ्यौँ हैन। सावधिक निर्वाचन गर्दाखेरिको अवस्था, निर्वाचनमा वडाध्यक्षदेखि लिएर मेयर अथवा गाउँपालिका अध्यक्ष समेत जे जति आर्थिक खर्च गर्छन् त्यो उठाउने मात्र जमर्को अहिलेको राजनीतिले देखा पर्यो। त्यसकारणले राजनीति सेवा पनि भएन, राजनीति धर्म पनि भएन, राजनीति जनताका पीर मर्का बुझ्ने अवस्था पनि भएन। राजनीति नितान्त के भन्नु आफू र आफ्नालाई पोस्ने बाटो मात्र भयो नेपालको राजनीति। त्यसकारणले राजनीतिप्रतिको वितृष्णा आज नेपालमा सुरु भइसकेको देखिन्छ।
के भएर चाहिँ यो बिग्रियो, किन बिग्रियो यसरी?
दुईटा कुरा हुन्छ। गणतन्त्रमा एउटा आशा थियो मान्छेलाई। 10 वर्ष हामी एउटा अँध्यारो द्वन्द्वमा फसिसकेका थियौँ। त्यो द्वन्द्व अन्त्य हुन्छ भने गणतन्त्र स्वीकार छ। 19 दिनको आन्दोलनले गणतन्त्रलाई ल्यायो पनि, सावधिक दुई पटक संविधान सभाको निर्वाचन भयो पनि, र त्यो संविधान निर्माण भइसकेपछि दुई पटक सावधिक निर्वाचन पनि भइसक्यो। तर के भयो भन्दाखेरि नेपालको राजनीतिमा जुन किसिमको सक्रियता राजनीतिक दलका तत्कालीन अथवा तत्कालीन र अहिलेका शीर्ष नेताहरूले देखाउनु पर्थ्यो त्यो देखाउन सकेनन्। राजनीति कुनै नेताको बपौती पनि होइन, राजनीति कुनै पार्टीको बपौती पनि होइन। राजनीतिमा सक्रिय हुन्छ भने त्यो देश सेवाका लागि, राष्ट्रको सेवाका लागि, जनताको सेवाका लागि समर्पित हुनु पर्थ्यो, त्यो हुन सकेन। राजनीति एउटा कमाई खाने भाँडो, राजनीति एउटा मागी खाने भाँडो, राजनीति युवा र बेरोजगारलाई परिचालन गर्ने भाँडोका रूपमा विकसित भयो, जसका कारणले असन्तुष्टि चुलियो। चुलिसकेपछि आजको अवस्था के देखियो भन्दा राजनीति गर्ने नेपालका राजनीतिक पार्टीका शीर्ष नेताहरू पनि आज लुकीछिपी हिँड्ने अवस्थामा राजनीति पुगिसक्यो। लगभग गणतन्त्र आएको हामी 20 वर्ष पनि काटेका छैनौँ।
हाम्रोमा जस्तो 46 साल पछाडि आजसम्म एउटै मान्छेको अनुहार देखिन्छ। अब त्यो मानिसले फेरि श्रीमती छोराछोरीलाई अघि सार्दैछ भनेपछि हामी कहाँ पुग्दैछौँ?
दुईटा कुरो, जस्तै 2050 सालदेखि अथवा 2055 सालदेखि यता जन्मेको मान्छेले, यता जन्मेको युवाले, त्यो अहिले युवा भएको छ, त्यसले 10 वर्ष द्वन्द्व पनि भोगेन, त्यसले तत्कालीन पञ्चायती शासन पनि भोगेन, त्यसले ज्ञानेन्द्रले मैले सत्ता चलाउँछु भनेर प्रत्यक्ष शासन पनि भोगेन। त्यो आइसकेपछि, त्यो पुस्ता जान्ने भइसकेपछि मात्र के देख्यो भन्दा माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउपा, प्रचण्ड, त्यसपछि खड्ग ओलीले मात्र देश चलाएका छन् र देश यिनीहरूले खाए। तल्लो पुस्तामा देश जान सकेन, विकासका सोच आउन सकेनन्, राजनीतिक स्थिरता बन्न सकेन, आफ्ना र आफन्त बाहेक अरूलाई कहीँ नियुक्ति पाउन सकेन, योग्यता कमजोर भयो, क्षमता कमजोर भयो, योग्य र समान क्षमता भएका व्यक्ति माथि जानुपर्नेमा त्यो अवस्था सिर्जना भएन। पहिला आफ्ना, त्यसपछि आफन्त, त्यही भाइ भतिजा बाहेक अरू जान सकेन। एक दोस्रो कुरो, राजनीति पुस्तान्तरण होइन। म एउटा पिताले राजनीति गर्छ भने छोरो राजनीतिमा जानुपर्छ भन्ने होइन। छोराको व्यापार हुनसक्छ, छोराको कुनै बिजनेस हुनसक्छ, छोरा जागिर खान सक्छ, तथा यहाँ त के भयो भन्दाखेरि राजनीति पनि पुस्तान्तरण हुन सकेन।
दलहरूभित्र श्रीमतीलाई पनि मान दिनुपर्ने, छोराछोरीलाई पनि मान दिनुपर्ने, विरोध गर्न नसक्ने चाहिँ कारण के हो?
दलहरूभित्र यस्तो हो, दलहरू विरोध गर्दा साथ म सिद्धिन्छु भन्ने अवस्था छ नि त। एउटा युवाले भर्खर राजनीतिमा प्रवेश गरेको छ, उसले अथवा खड्ग ओलीको अथवा शेरबहादुर देउपाको अथवा प्रचण्डको विरोध गर्यो भने उसको राजनीति समाप्त हुन्छ। जसले राजनीति नै सेवा भाव भन्ने मानसिकता बोके पनि ऊ दलहरूका शीर्ष नेतालाई अस्वीकार गरे भने उनीहरूको आफ्नो राजनीति समाप्त हुने हुँदाखेरि उनीहरूले जुन किसिमको विद्रोह गर्न सक्नु पर्थ्यो, जुन किसिमका नेपालमा भएका अशान्ति आन्दोलनलाई एउटा ट्र्याकमा लैजान सक्नु पर्थ्यो, ती युवाहरूले गर्न सकेनन्।
जुन तन्त्र आए पनि, जुन व्यवस्था आए पनि कसैको चाकडी नै गर्नुपर्छ भने यो लोकतन्त्रको प्रत्याभूति कसरी भयो त?
हैन, यसो भयो केदार सर, यो नेपालको राजनीति नेपालबाटै चलेको छ जस्तो हामीलाई पनि लाग्दैन। हैन, नेपालका प्रत्येक परिवेशमा यदि हेर्नुभयो भने सरकार ढल्ने अथवा सरकार गिर्ने र सरकार बन्ने खेलमा कहिले दक्षिण हाबी भएको छ, कहिले उत्तर हाबी भएको छ, कहिले युरोपियन युनियन हाबी भएको छ, कहिले अमेरिका हाबी भएको छ। अब यस्तो अवस्थामा हामी सक्षम हुन सकेनौँ। हामी सक्षम किन हुन सकेनौँ भने हामी सम्पूर्ण राजनीति नै भक्तिका माध्यमबाट चलाउन थाल्यौँ। कसैले भारतको भक्ति गरेको छ, कसैले चीनको भक्ति गरेको छ, कसैले युरोपियन युनियनको भक्ति गरेको छ। यस्तो अवस्थामा भक्तिकाबाट चल्ने राजनीतिले न त देशको विकास हुन्छ, न त देशको उचाइ हुन्छ, न त देशका युवाहरू एउटा स्वरोजगारका माध्यमबाट देशमा बस्न सक्छन्, न त देशको शिक्षा क्षेत्र सबल र सुदृढ बन्न सक्छ। त्यो कतै पनि सुदृढता गणतन्त्रपछि हामीले देख्न सकेनौँ।
अहिले के देखिन्छ भने शिक्षकहरू सडकमा आएका छन्, चिकित्सकहरू पनि सडकमा आएका छन्, मिटर ब्याजी सहकारी पीडित त आएकै छन्, सडकमा आएकै छन्। हुँदाहुँदा पञ्चायत व्यवस्था जाने बेलामा यो पञ्च र्याली निकाल्थे पञ्चायतले, पञ्च र्याली राजाले चाहिँ पञ्चायत व्यवस्था टिकाउनुपर्छ भनेर निकाल्थे। त्यसै गरी अहिले सत्तासीन दलहरूले पनि हिजोको पञ्च र्याली जस्तो निकाल्छन्। यो लोकतन्त्रमा अहिलेको अवस्थामा सरकारमा बस्ने, सत्तामा बस्नेले पनि र्याली निकाल्न सुहाउँछ?
होइन, विपक्ष जस्तै तपाईँको जेठ यो चैत 15 गते 25 15 गतेको घटना कोटेश्वरमा घट्यो। त्यस दिन एकातिर तिनकुनेमा एकातिर तत्कालीन पञ्चहरू राजा ल्याउनुपर्छ भन्ने राप्रपादेखि लिएर राजावादीहरूको प्रदर्शन थियो। त्यसै दिन प्रदर्शनी मार्गमा गणतन्त्र सम्बन्धी जुन एउटा छलफल भयो अथवा उनीहरू आए, त्यो अवस्था होइन। आज 19 दिनदेखि ल 20 दिनदेखि एउटा गुरु सडकमा छ, उसले के मागेको छ? ऐन ल्याउनुहोस् भनेको छ नि त, अरू त केही भनेको छैन। ऐनमा केही कुराहरू ऐन तपाईँहरूले ऐन राजनीतिले शिक्षा मन्त्रालयबाट संसदमा पुग्ने अवस्थामा छ, त्यो बनाएको ऐन हो, त्यो ऐन पारित गरिदिनुहोस् भनेको छ। ऐन पारित आफूलाई चाहिँदाका अवस्थामा अध्यादेशबाट ऐन ल्याउने होइन, कसैका पिरमर्का र कसैका पिरमर्का बुझ्न र उनीहरूको व्यवस्थालाई सुदृढ बनाउनका लागि ऐन ल्याउन नसक्ने सरकार कस्तो निकम्मा त? सरकार बोलेर हुँदैन, काम गर्ने काम हो।
यो शिक्षकहरूले बढीभन्दा बढी राजनीतिक दललाई चाहिँ साथ दिएर राजनीतिक दलकै पिछलगु बन्दा राजनीतिक दलले नपत्याएको हो कि सरकारले नपत्याएको हो कि?
होइन, हिजोको अवस्थामा यिनै राजनीतिक दलहरू, चाहे त्यो ज्ञानेन्द्रको शासन होस्, चाहे त्यो पञ्चायती व्यवस्था होस्, पञ्चायती व्यवस्थालाई ढाल्नका लागि ज्ञानेन्द्रको शासनलाई समाप्त पार्नका लागि शिक्षक, प्राध्यापक, बुद्धिजीवी, वकिल, डाक्टर सबैलाई प्रयोग गरे। प्रयोग त यिनीहरूले गरेका हुन् नि त, यिनीहरूले प्रयोग गरे। यिनीहरूबाट नेपालको लगभग नेपालको सबै क्षेत्र प्रयोग भयो। डाक्टर प्रयोग भए, नर्स प्रयोग भए, वकिल प्रयोग भए, प्राध्यापक प्रयोग भए, शिक्षक प्रयोग भए, प्रयोग उनीहरूले गरे, विद्यार्थी प्रयोग भए। तर प्रयोग गरिसकेपछि जुन उनीहरूले प्राप्त गरेको उपलब्धि हो, त्यो उपलब्धिलाई जोगाउनका लागि यहाँका प्राध्यापकमा बौद्धिक छ, बौद्धिक बुद्धि भएका व्यक्ति छन्, शिक्षकमा कोही बौद्धिक होला, डाक्टर छन्, इन्जिनियर छन्, सम्पूर्ण छन् त यहाँ त। तिनलाई लगेर राय परामर्शका माध्यमबाट राज्य चलाउन सकिँदैन, तिनीसँग राय परामर्श लिन सकिँदैन। खालि आफ्नै कार्यकर्ता र आफ्नै आफन्तबाट मात्रै राय परामर्श लिएर राज्य चल्न सक्छ र?
कार्यकर्ता पनि खुसी छैनन् यो अवस्थामा त, आफ्नै कार्यकर्ता पनि खुसी छैनन्, यस्तो अवस्था देखियो छ। यो कार्यकर्तै खुसी नहुनुको कारण चाहिँ के हो?
होइन, कार्यकर्ता त यस्तो हुन्छ, दुई किसिमको कार्यकर्ता हुन्छ। एउटा खाइरहने कार्यकर्ता छ, एउटा आजसम्म यो पार्टी बाहेक अन्त गइएन, होइन, यो पार्टी जे जस्तो भए पनि यो पार्टीलाई नै मैले मत दिनुपर्छ भन्ने एउटा बिचको एउटा समर्थक छ, मात्र समर्थन गर्छ। चाहे त्यो समर्थन गर्नेमा लाटो उठाओस्, बाठो उठाओस्, जो उठाओस्, ऊ आजसम्म अन्त गइन, म अन्त जान्न भन्ने एउटा समर्थक छ। एउटा कार्यकर्ता के छ भन्दाखेरि एउटा पूर्ण रूपमा कार्यकर्ताका रूपमा छ, जसले लुट्ने बाहेक र नेतालाई खुसी पाएर आफ्नो भुँडी भर्ने बाहेक अरू केही गरेको छैन।
तपाईँले पढेको पूर्वीय दर्शनको राम राज्य र अहिलेको राज्यमा के भिन्नता छ?
अब रामराज्य भनेर भनिन्छ। रामराज्यमा तिनवटा कुरा थिए, शोक पनि थिएन, दुःख पनि थिएन। रामराज्य किन कल्पना गरियो भन्दा समान व्यवहार, जस्तै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। साम्यवाद त्यही त हो। सबै सुखी रहून्, सबै खुसी रहून्, सबै आनन्दित रहून् भनेर जो भन्छन् साम्यवाद यही होइन र? पूर्वीय दर्शनले पहिले भनिसकेको छ त। हामीले कार्ल मार्क्सको मार्क्सवाद ल्याउनु पर्ने, माओको माओवाद ल्याउनु पर्ने, लेनिनको लेनिनवाद किन ल्याउनु पर्ने? हाम्रा शास्त्रहरूले भनेको वसुधैव कुटुम्बकम भनेको छ त नि।
संसार र संसारमा रहेका सम्पूर्ण मान्छेहरू मेरा आफ्ना हुन् है, कुटुम्ब हुन् उनीहरू, संसार मेरो घर हो, संसारमा रहेका सम्पूर्ण मान्छेहरू मेरा आफ्नो आफन्त हुन्, हाम्रो शास्त्रले भनेको छ त। तर पूर्वीय दर्शन तत्कालीन रामराज्य र उदाहरण किन मानियो? रामराज्य उदाहरण किन बन्यो? हैन, एउटा आफूले शासन मात्र गर्ने होइन, शासन गरिसकेपछि तत्कालीन रामराज्यका प्रजाहरू, तत्कालीन अयोध्याका प्रजा र सम्पूर्ण व्यक्ति त्यहाँ शास्त्र हुन्थ्यो, गुरुलाई सोधिन्थ्यो, सबभन्दा पहिले आचार्यलाई माथि राखिन्थ्यो। आचार्यलाई नसोधिकन अथवा गुरुलाई नसोधिकन कुनै पनि काम रामले गरेनन्। शास्त्र हुन्थ्यो, शास्त्र चिन्तन हुन्थ्यो, शास्त्रका बारेमा छलफल हुन्थ्यो, राज्य कसरी चल्छ, फलानु वेदमा कस्तो थियो, उपनिषदमा कस्तो थियो, त्यसरी चिन्तन हुन्थ्यो। त्यो चिन्तनका माध्यमबाट राज्य चल्थ्यो। अहिले चिन्तन के छ र? दर्शन त सबै पार्टीका छन्, मार्क्सवाद पनि बोकेका छन्, बीपीको बीपीवाद पनि जिउँदैछ, लेनिनवाद पनि छँदैछ, माओवाद पनि छँदैछ।
सबैका वादले त जनताकै सुखको लागि, जनताकै लागि भन्छन्, तर आफ्नो घर परिवार र नाताभन्दा बाहिर जान सकेनन्।
अब तत्कालीन अवस्थामा सबै बातको चाहना के हो भन्दा नेपाली सुखी रहन्, नेपाल समृद्ध बनोस्, नेपालको शिक्षा, स्वास्थ्य, यातायातदेखि लिएर सम्पूर्ण चिजमा सुख सुविधा प्राप्त। विकास नभएको होइन, 2046 पछि यदि हेऱ्यो भने विकास भएको छ, स्वास्थ्यमा हामी सफल छौँ, केही कुराहरू हामीले विदेशलाई पनि बेच्न थालिसक्यौँ। आज हामी डन्डीमा सक्षम छौँ। हिजोको अवस्थामा गोल्ड स्टार जुत्ताले अथवा जुत्तामा हामी सक्षम भएका छौँ, हामी सिमेन्टमा सक्षम भएका छौँ, केही कुरामा हामी सक्षम भएका छौँ, नभएका होइनौँ।
ऊर्जामा पनि हामी अगाडि आउँदैछौँ।
अस्पताल अथवा अस्पतालमा हामी सक्षम छौँ, तर सामान्य मान्छेले औषध उपचार गर्न सक्दैन, कतिपय त्यस्ता अस्पतालहरू विद्यमान छन्। यातायातमा हामी सक्षम छौँ, शिक्षामा हामी सक्षम छौँ। शिक्षामा एकरूपता छैन, त्यो विडम्बना हो। शिक्षालाई एकरूपता हुनु पर्यो, त्यो विडम्बना हो।
कसरी बनाउने?
विकासै नभएको होइन, तर विकासका माध्यमबाट, भ्रष्टाचारका माध्यमबाट जुन किसिमको अकुत कमाइ भयो, त्यो कमाइप्रति जनताको वितृष्णा पनि त्यही हो, युवाको वितृष्णा पनि त्यही हो, नेपालीको वितृष्णा पनि त्यही हो, तपाईँ हाम्रो वितृष्णा पनि त्यही हो।
यो कमाइकै विषयमा कुरा गर्दा सत्तामा बस्ने सत्ताधारी दलका माननीयहरूलाई, सत्ताधारी दलका कार्यकर्ताहरूलाई चाहिँ अख्तियार पनि लाग्दैन, अरू क्षेत्रले पनि सोधपुछ गर्दैन, प्रहरीले पनि नियन्त्रणमा लिँदैन, सत्ता बाहिरकालाई चाहिँ प्रतिशोध साधना गर्छ, देखादेखी त्यस्तो अवस्था छ भनेर नागरिक सडकमा आवाज उठाइरहेका छन्। यहाँलाई कस्तो लाग्छ?
होइन, यो प्रतिशोधकै राजनीति हो कि भन्ने सङ्केत चाहिँ देखिन्छ, तर प्रतिशोधकै राजनीति हो भनेर किटान गर्न चाहिँ सकिन्न। अख्तियार त अहिले निस्तेज प्राय छ, अख्तियारले कुनै कारबाही गरेको छ अथवा कुनै ठुला भ्रष्टाचारहरूको फाइल खोलेको छ, ठुला भ्रष्टाचारीहरूलाई कारबाही गरेको छ भन्ने आधार त अहिले देखिँदैन। अख्तियार मौनै छ, त्यही साना साना कुराहरू उसले गरेको देखिन्छ। अख्तियारमा उजुरीको चाङ छ, अख्तियारले छिनोफानो गर्न सकेको छैन। अब अरू कुरा भ्रष्टाचारका कुराहरू अहिले हामी सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा सुदृढ भइसकेका छौँ, सबल छौँ र धेरै कुरा बाहिर आउने गर्छन्। तत्कालीन समयमा पञ्चायती व्यवस्था अथवा त्योभन्दा पूर्व सञ्चार माध्यमहरू पनि प्रतिबन्धित थिए र सञ्चारमा हामी यति विकास गरेका थिएनौँ र केही कुरा बाहिर नआउने भएका नआएका हुन्। अहिले पनि त्यति बेला पनि भ्रष्टाचार हुन्थ्यो भन्ने आधारहरू यिनीहरूले किटान गर्छन्, त्यो चाहिँ होइन। किनभने
राजनीति गर्ने मान्छेले चाहिँ सफाइ पाउने, मन्त्रीले सफाइ पाउने। उदाहरणका लागि सुडान घोटाला काण्डमा तत्कालीन गृहमन्त्रीले सफाइ पाए, प्रहरी आइजिबी चाहिँ जेल परे, होइन? अहिले आएर फेरि यो एयरपोर्ट निर्माणमा मन्त्रीहरूले सफाइ पाएका छन्, सफाइ दिन खोजिएको छ। त त्यहाँ कर्मचारीलाई नै आखिरी लगेर खान्ने हो भने शिक्षक, कर्मचारी, प्राध्यापक दलका पछि किन लागेका? आफै कारबाहीमा पर्न किन लाग्दैछन्?
होइन, त्यो एक दुईटा कुरा भयो। अब जस्तै कानुनै यिनीहरूले कस्तो निर्माण गर्छन् भन्दाखेरि मन्त्री परिषदले गरेका निर्णयमा कानुन नलाग्ने, यस्तो पनि तुक हुन्छ। मन्त्री परिषदले गरेका निर्णयमा कानुन नलाग्ने हुन्छ, मन्त्री चोखो बस्ने, कर्मचारी फस्ने, यस्तो नै कानुन हुन्छ देशको।
यस्तो अवस्थामा कर्मचारीले भोलि काम गर्छन्?
होइन, यस्तो अवस्थामा कसैले पनि काम गर्न सक्दैन। होइन, एउटा सामान्य खरदार तपाईँको उसले टिप्पणी उठाए बापत ऊ जेल चलान हुन्छ। होइन, त्यो मन्त्री परिषदमा लगेर निर्णय गर्ने मन्त्री जहाँको त्यहीँ हुन्छ। टिप्पणी उठाउने खरदार फसेको छ, सचिव फसेको छैन। टिप्पणी उठाउने अधिकृत फसेको छ, उपसचिवदेखि सहसचिवसम्म फसेको छ, सचिव र मन्त्री मुख्य। किन यस्तो छ? कानुन बराबर होइन सबैका लागि।
होइन, एउटाका लागि मात्रै कानुन, ठुलाका सानाका लागि मात्रै कानुन, ठुलाका लागि कानुन नभई अहिले होइन, यो त्रुटि भनेको कानुनी रूपमै हामी असफल भयौँ कि।
केमा त्रुटि भयो, के त्रुटि भयो त हाम्रो?
किन कानुनी रूपमा असफल भयौँ भन्दाखेरि राजनीति गर्ने व्यक्तिहरूले जुन किसिमको अवस्था र जुन किसिमको सोच र जुन किसिमको धारणा नेपालको राजनीतिलाई विकसित गरे, धारणा सोच र सोचलाई लिएर, त्यस कारणले नेपाली जनता यिनीहरूसँग खुसी छैनन्, यिनीहरूसँग पक्कै पनि खुसी छैन नेपाली जनता।
एउटा लोकतान्त्रिक राज्यमा 20-20 दिनसम्म देशभरिका स्कुलमा पढाउने शिक्षक राजधानीमा भेला भएर सडकमा विरोध गर्छन्, तर सरकार सुन्दैन। यो राज्यलाई कुन राज्य भन्ने?
होइन, यो राज्य त लाचार राज्य हो, यो राज्य निरीह राज्य हो। यति लाचार, यति एउटा गुरु गुकारम अन्धकारम स्यात् रुकारम त निरोधकम अन्धकारम निरोधत्व गुरु इत्यभिधीयते भन्छ। अज्ञान रूपी अन्धकारलाई ज्ञान रूपी दीपकले जलाएर जसले ज्ञानको दीपक बालेको छ त्यसलाई गुरु आज सडकमा छ 20 दिनदेखि। 1 लाख शिक्षक, 1 लाख शिक्षक सडकमा उत्रँदा त यो राज्यले सुन्दैन भने त्यो मिटर ब्याज पीडितका 2, 4, 5 जनाका अथवा 100-200 जनाका कुरा सुन्छ यो राज्यले? सुन्दैन। यो राज्य सुन्ने होइन, यो राज्य बहिरो हो। उसले जे गर्ने हो गर्न सक्छ, जे खान पुग्छ त्यो खान सक्छ। र यो राज्यले यो सरकारले अथवा सरकारको यो संयन्त्रले अथवा अहिले त नेपाल र नेपाली काङ्ग्रेस र एमालेको सरकार त दुई तिहाईको सरकार, के गर्न सक्दैन यसले विकासका नाममा? के निर्णय दिन सक्दैन?
के का लागि दुई तिहाई त?
होइन, अब संविधान संशोधन गर्ने भनेर दुई तिहाई भन्छन्। अब यहाँसम्म दुई तिहाईको सरकार अरे अब पूर्व भिआइपीहरूलाई त सुविधा दिने अरे भनेर पारित गर्न पो थाले त, के पाएको छैनन् यिनीहरूले?
जस्तो स्थानीय तहको जनप्रतिनिधि, प्रदेशको जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधि, सांसदहरू, मन्त्रीहरू, यिनीहरूलाई देश अहिले सङ्कटको अवस्थामा छ, आर्थिक सङ्कट छ भने यिनीहरूले तलब भत्ता लिने भन्दा तलब भत्ता घटाउन मिल्दैन, राज्यले बजेट कटौती गर्न मिल्दैन उनीहरूलाई दिने?
उनीहरूले बजेट कटौती गर्दैनन्। कस्तो देखिन्छ भने एक वर्षको अथवा एकै महिनाको यी राज्य गरिब भयो अथवा राज्य कमजोर भयो, राज्य आर्थिक अवस्थामा कमजोर छ भने एक महिनाको तलब सबैले नखाए हुँदैन। यदि एक महिनाको त प्रदेश, स्थानीय र सङ्घीय सरकारका मन्त्रीदेखि लिएर सांसदहरूले एक महिनाको तलब नखाने भने कति
होइन, राजनीति गर्नेले सेवा गर्ने हो भने त म तलबै लिन्न भन्नु पनि सक्नु पर्यो नि त।
त्यो सक्नु पर्थ्यो, त्यो त सक्दैनन् यिनीहरू, त्यो त सक्दैनन्। अनि तपाईँले हामीले हेरिरहेका छौँ त संसदमा कहिलेकाहीँ संसदमा गणपूरक सङ्ख्या नपुगेर संसद उड्छ, तर भत्ता त सबैले खायो नि त।
भत्ता खानको लागि संसद भएका छन् भनेपछि देश विकास अनि जनताको काम हुने, नागरिकको काम हुने कसरी आशा गर्ने?
होइन, नागरिकको काम त नागरिकले अहिले हेर्नुहोस्, अहिलेको अवस्थामा के देखिन्छ भने 5 लाख विद्यार्थीले हाराहारी 12को जाँच दिन्छ, 2 लाख 2.5 लाख हाराहारी पास हुन्छ र 2.5 लाख हाराहारी पास हुन्छ, 3 लाख हाराहारी पास हुन्छ, 2 लाख विद्यार्थी बाहिर जान्छ, एउटा 1 लाख विद्यार्थीले नेपालका 16वटा युनिभर्सिटी धानिरहेछ। अहिले त कस्तोसम्म आयो भन्दाखेरि इन्जिनियरिङ अथवा डक्टर पढ्नका लागि पनि नेपालमा अब कोटा खाली हुने अवस्था आइसक्यो। 3 लाख 2064 पछि अथवा 2055 पछि जन्मेको युवाका लागि अहिलेका राजनीतिक दलहरूले कुनै पनि कार्यक्रम ल्याएनन्।
किन यस्तो भयो?
तिमीहरू विदेश नजाऊ, हामी यहाँ दिन्छौँ भनेको खै, हामीले यो राज्य सञ्चालन गर्ने हो, तिमीहरू हाम्रा उत्तराधिकारी हौ भनेको खै, यो देश तिम्रो र हाम्रो साझा हो, तिमीले र हामीले बनाउने हो भनेको खै, तिमीले जे पढेका छौ त्यसको त्यही अनुसारको रोजगारी हामीले दिन्छौँ भनेको खै, केही दिन सकेको छैन। उता पठाएको छ, रेमिटेन्स आएको छ, देश चलेको छ भन्छन्।
यो
रेमिटेन्सका माध्यमबाट देश चलाउने हो भने यो गणतन्त्रको आवश्यकता किन पर्यो?
अहिले एक थरी फेरि गणतन्त्रको विरुद्धमा यो गणतन्त्रले ठिक भएन, नागरिक पलायन भए, उद्योग धन्दा कल कारखाना सबै पलायन भए भनेर एक थरी फेरि राज संस्थाको पुनर्स्थापनाको माग पनि लिएर आएको छ। यहाँले के देख्नुहुन्छ, अबको अवस्था कस्तो छ?
होइन, तत्कालीन श्री 5 ज्ञानेन्द्रले जुन किसिमबाट राजदरबार अथवा नारायणहिटी छोडे, मैले जनताको नासो जनतालाई सुम्पेँ, जनताले यो चाह्यो, म यहाँ बस्दिनँ, यो सत्ता ठिक छैन, गणतन्त्र आयो भनेर जुन किसिमबाट सहज तरिकाले बहिर्गमन गरे, त्यही सहज तरिकाले उनले जीवन बिताउलान् भन्ने आशा हाम्रो पनि हो, राजनीतिक दलको पनि हो, गणतान्त्रिक व्यवस्थाको पनि हो।
तर ऊ आफै सक्रिय भएको होइन, उसलाई सक्रिय गराइएको छ, होइन, सक्रिय गराइएको छ। जुन किसिमको सक्रियता किन देखियो त यो? अनि यो सक्रियता किन देखाइरहेछ नेपाली जनताले, नेपाली तरुणले, नेपाली युवाले?
राजनीतिक दलहरूले राम्रो गर्न सकेनन्, राम्रो गर भनेर खबरदारी गर्न त पाइन्छ नि।
होइन, खबरदारी गर्न पाइन्छ, खबरदारी गरे पनि सच्चिएको खै त? सच्चिने त आधार हुनु पर्यो नि त। हामीले यो गर्छौँ भनेको प्रतिबद्धता खै? हामीले देशलाई यसरी सञ्चालन गर्छौँ भन्ने प्रतिबद्धता खै? हामीले यी क्षेत्रमा सुधार गऱ्यौँ भन्ने प्रतिबद्धता खै? हामीले घोषणापत्र चुनावमा जानु पर्यो भने घोषणापत्र देशलाई युरोप र अमेरिकाका रूपमा अमेरिकामा तुलना गर्ने, तर प्रतिबद्धता त त्यो युवालाई चाहियो।
एक दिन तिनकुनेको घटना सामान्य घटना हुने बित्तिकै यो यत्रो चाहिँ 10 वर्ष भयो संविधान जारी गरेको, गणतान्त्रिक मुलुकको देशका चाहिँ राजनीतिक दलहरू पोको पिँडालु परेर चाहिँ एउटा कुना बसेर चाहिँ अरे बाफ्रे बाफ्रे भन्न थाले कि किन यति कमजोर छ हाम्रो गणतन्त्र?
होइन, अहिले तपाईँको सबैले खड्गप्रसाद ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल, शेरबहादुर देउपा राजनीतिका शीर्षस्थ नेताहरू के भन्छन् भने कुनै हालतमा राजा आउन सम्भव छैन। डराए किन छन् त फेरि? डराएका किन? उनीप्रतिको असन्तुष्टि पोखिएको छ सडकमा।
नागरिक
राजाप्रतिको अथवा तत्कालीन अहिलेको ज्ञानेन्द्र शाहप्रतिको असन्तुष्टि होइन, गणतन्त्रप्रतिको असन्तुष्टि पनि होइन। गणतन्त्र चाहिएको छ यिनीहरूलाई, तर नेताहरूले, सम्पूर्ण पार्टीका नेताहरूले जुन किसिमको बाचा, जुन किसिमको राज्य सञ्चालनका आधारहरू पहिलाए, त्यो आधार धराशायी भन्यो। त्यसले धराशायी कसलाई बनायो भन्दा गणतन्त्रलाई बनायो।
यो तीनजनाको म्युजिकल चेयर जुन छ, शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको म्युजिकल चेयर, यो म्युजिकल चेयरमा हामी बस्दैनौँ भन्दा साम्य हुन्छ अहिलेको अवस्थामा?
ओली होइन, यिनीहरू नबस्ने भने साम्य हुनसक्छ। ल, हामी अब 84मा चुनाव लड्दैनौँ, होइन, हामी अब सत्ताका भोगी छैनौँ, हामी उत्तरवर्ती पुस्तालाई अथवा युवा पुस्तालाई सत्ता हस्तान्तरण गर्छौँ र पार्टी हस्तान्तरण गर्छौँ भन्ने हो भने यो राजाप्रति अथवा गणतन्त्रप्रतिको वितृष्णा होइन, नेताप्रतिको वितृष्णा कम हुन्छ नि।
उनीहरूको दलले त भन्न सक्नु पर्यो नि, दलका नेताले भन्न सक्नु पर्यो नि।
दलका नेताले कसरी भन्छ? अब तपाईँको सामान्यतया अध्यक्षीय प्रणाली हो, नेपाली काङ्ग्रेस अध्यक्षीय प्रणालीको पार्टी हो, अध्यक्षले जे चाह्यो त्यो हुन्छ। अब खड्गप्रसाद ओलीले तत्काल अथवा एमालेमा उहाँले आफूले आफ्नो कसैले विरोध गर्छ भने उहाँलाई उसलाई सिद्धाइदिनुहुन्छ उहाँले। पुष्पकमल दाहाल प्रचण्डजी 36 वर्षदेखि त्यही पार्टीको प्रमुख बनेर बसिरहनु भएको छ। उहाँहरू यदि सेवानिवृत्त हुने हो, राजनीतिबाट सन्यास लिने हो भने देश नबन्ने पनि होइन, देश बन्न पनि सक्छ, गणतन्त्रप्रतिको अनास्था पनि होइन। यिनै नेता उसले देखेको छ 55, 20, 25 वर्ष अथवा 30 वर्षदेखि एउटा युवाले देखेको छ, यिनै तिनवटा घुमिरहेछन्, देश खाइरहेछन्।
अहिले विद्वान गुरुहरूले एउटा आफ्नो वक्तव्य दिएर के भन्दै हुनुहुन्छ भने, जो श्रीमानले छोडेका श्रीमतीहरू छन्, जो श्रीमतीले छोडेका श्रीमानहरू छन् विरक्त भएका, अनि तिनीहरूले पढाइ गुणाइ केही पनि छैन, त्यो चाहिँ संस्कृत शास्त्रहरू उच्चारण गर्न, पाठ उच्चारण गर्न पनि जान्दैनन्, त्यस्ता मान्छे व्यासपीठमा बसेर पुराण भनिरहेका छन्, एकातिर यसको चाहिँ खिल्ली उडाइरहेका छन्। जसले देशलाई राजनीति सबल ढङ्गले हाँक्न सक्दैनन् त्यस्ताले देश हाँकिरहेका छन्। दुवैतिर उस्तै उस्तै भएको देख्नुहुन्न?
होइन, यस्तो छ, श्रीमद् भागवत महापुराण हो, पुराण मात्रै होइन महापुराण हो। व्यासो वेत्ति शुको वेत्ति सञ्जयो वेत्ति वा न वा भागवतम श्रीधरो वेत्ति नान्य वेत्ति कदाचन। कि व्यासले जानेका छन्, कि शुकदेवले जानेका छन्, सञ्जयले जानेका नजानेका छन्। श्रीधरी भन्ने एउटा श्रीमद् भागवतको टीका छ, श्रीधर स्वामीले श्रीमद् भागवतको व्याख्या। व्यास पीठ भनेको त्यो सम्मानित पीठ हो।
जो पाए त्यही बस्न पाउँदैन।
दृष्टान्त कुशलो वक्ता भनेको छ श्रीमद् भागवतको महात्माको छैठौँ अध्यायमा पनि दृष्टान्त कुशलो वक्ता विरक्त भनेको रक्त समाजप्रति रक्त नहोस्, अनुरक्त नहोस्, लाभ हानिको कुरो, तेरो मेरोको कुरो विरक्त हुनु पर्यो। तर अहिले के देखियो भन्दाखेरि अब धर्मशास्त्रलाई, हाम्रो सनातन परम्परालाई पनि मागी खाने भानु बढाउन थालियो। 3 महिना वृन्दावन जानुहोस्, वृन्दावन बसिदिनुहोस्, एउटा श्लोक अथवा कुनै पुराणको श्रीमद् भागवतकै एउटा श्लोक उच्चारण गर्दा 10 स्थानमा गल्ती गरिदिनुहोस्।
तर अब तपाईँ जानुहोस्, गइसकेपछि ए सबैभन्दा बढी दान दिनेलाई तपाईँको सभाध्यक्ष नायक बनाउनुहोस्। समाजसेवा एउटा पाटो हो, तर यसरी जहाँकै पुराण वाचकका रूपमा बनेर अब तपाईँलाई मैले एउटा जानकारी गराउँ, वाल्मीकि विद्यापीठमा अहिले सबैभन्दा बढी विद्यार्थी केमा देखिन्छन् भन्दा फलित ज्योतिष र इतिहास पुराणमा।
किन?
किन भन्नुहुन्छ भने तत्काल प्रतिफल खोज्छ। ज्योतिष शास्त्रीबाट, ज्योतिषबाट शास्त्री, फलित ज्योतिषबाट शास्त्री गर्यो भने ऊ चिना बनाउन निपुण हुन्छ, उसले चिना हेर्न सक्छ, उसले फलादेश गर्न सक्छ। एउटा सामान्य सटर वा सामान्य कोठामा ज्योतिष ज्ञान भनेर लेखेर उसले दाम कमाइरहेछ त। इतिहास पुराण किन पढिरहेछ भन्दा
जसले पाए उसले चाहिँ श्रीमद् भागवत या अरू पुराणहरू भन्न सक्छ त व्यासपीठमा बसेर।
सक्दैन, सक्दैन, सक्दैन।
अनि किन यो प्रयास गरिन्छ? किन गुरुहरूले यो विषयमा चाहिँ बोल्दैनन् त सबै?
अनि यो विषयमा नबोलेको होइन, हामी बोलेका पनि छौँ, तर हाम्रो सुन्छ कसले? आज सुन्छ कसले हाम्रो? होइन, आज लाखौँ उठाउने नाममा, होइन, लाखौँ उठाउने नाममा, स्कुल बनाउने नाममा, क्याम्पस चलाउने नाममा अथवा विद्यालय चलाउने नाममा, कुनै संस्थाका नाममा विभिन्न प्रकारका वक्ता ल्याएर, भारतदेखि ल्याएर वक्ता ल्याएर तपाईँको प्रवचन गराइदिने। अझ यहाँसम्म भनेको छ ब्राह्मण भनेको छ, कुशल भनेको छ, पुरुष भनेको छ। महिलालाई कुनै पनि अवस्थामा पुराण वाचन गर्ने अधिकार छैन, वेद पढ्ने अधिकार दिएको छैन शास्त्रले। तर के देखियो भन्नुहुन्छ भन्दाखेरि यस किसिमको यो धार्मिक परम्परा नै धर्म नै मागी खानु बनाउन थालियो।
अहिले
शास्त्र जानेको छैन, पढ्नुपर्छ। के हो वेदान्त?
देशको अहिलेको राजनीति अवस्था र धार्मिक क्षेत्रका गुरुहरूको अवस्था हेर्दाखेरि दुइटै मिल्दोजुल्दो देखिन्छ त।
होइन, छाडापन जति राजनीतिमा छाडापन छ त्यो धर्ममा अथवा सनातन परम्परामा छाडापन चाहिँ छैन। राजनीति अत्यधिक छाडा भयो, होइन, यसलाई लगाम लगाउन सकिएन। यसलाई यी नेताहरूले एउटा सही बाटोमा सही दिशा निर्देश गर्न सकेनन् भने अब आउने 84 को चुनावमा गणतन्त्र रहन्छ वा रहँदैन त्यो यकिनन चाहिँ भन्न सक्ने आधार छैन।
नेपालका विद्यार्थी नेपालमा बस्दैनन्, +2 सकेपछि सबै बाहिर जान्छन्। विश्वविद्यालयहरू धमाधम बन्दैछन्। अहिले देशमा 24वटा विश्वविद्यालय लगभग पुगिसके भनेपछि त्रिभुवन विश्वविद्यालयको हालत त्यो छ। त्यस पछाडिको दोस्रो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयको पनि हालत अहिले तालाबन्दीमै छ। यो विश्वविद्यालयहरू बिग्रिनुमा खास कारण के हो?
होइन, दुई तिनवटा कुरो हुन्छ केदार सर। यसमा के हुन्छ भने नेपालको जनसङ्ख्यालाई, नेपालको आधारलाई हेर्ने हो भने केही विश्वविद्यालयहरू विशिष्टीकृत विश्वविद्यालय, जस्तै लुम्बिनी बौद्ध विश्वविद्यालय विशिष्टीकृत विश्वविद्यालय हो। संसारमा बौद्ध धर्म मान्ने धेरै छन्, बौद्ध धर्मका सन्दर्भमा लुम्बिनी बौद्ध विश्वविद्यालयले पढाउनु पर्छ भन्ने एउटा मानसिकता हो। नेपाल संस्कृत विश्वविद्यालय तत्कालीन महेन्द्रले होइन संस्कृत हाम्रो परम्परा र हाम्रा पहिचानलाई जगेर्ना गर्नुपर्छ भनेर नरहरिनाथको सत्प्रयासबाट नेपाल संस्कृत विश्वविद्यालय खोलिएको हो र त्यो खोलिनुभन्दा पहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतै संस्कृत अध्ययन संस्थानका रूपमा थियो। त्रिभुवन विश्वविद्यालयले लगभग नेपालका सबै विद्यार्थीहरूको आवश्यकतालाई पूर्ति गरेको। अब तपाईँको प्रत्येक प्रदेशमा तपाईँको दुईटा विश्वविद्यालय होइन। अहिले अब हामी हेरौँ, राजर्षि जनक विश्वविद्यालयमा अस्ति कहिले मैले पत्रिकामा पढेको थिएँ, 12 जनालाई जागिर दिए अरे, विद्यार्थी सङ्ख्या जम्मा 20 छ अरे। यस्तो पनि हुन्छ होइन। उपकुलपति नियुक्ति अब अहिले प्रक्रिया जहाँ जस्तो प्रक्रिया अपनाए पनि आफ्नो मान्छे नियुक्ति गर्ने बाहेक त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले स्पष्ट भने त उनले आफ्नो स्वास्थ्यको कारण बताए पनि कुलपतिको दबाब खप्न नसकेर मैले यो विश्वविद्यालय छोड्न परेको हो भनेर एउटा नैतिकता त रहेछ त। विश्वविद्यालय खोक्रो भइसक्यो, सर्वोच्च अदालतले कुनै पनि हालतमा आन्तरिक थाहै गर्न पाउँदैनस् भनेको छ। कुलपति जबरजस्ती आन्तरिक थाहै गर अथवा उसलाई थाहै नियुक्ति गर भनेर भन्छ भने एउटा नैतिक महान मान्छे त रहेछ नि त यो देशमा।
देशको शिक्षा क्षेत्र अस्तव्यस्त बनाएको छ, राजनीति पनि अस्तव्यस्त छ। यस्तो अवस्थामा यो हाम्रो राज्यतन्त्रलाई कुन तन्त्र भन्ने?
होइन, यस्तो छ केदार सर, अब यो फेरि हामीले सबै खत्तम भयो भनेर हामीले सम्हाल्ने होइन, फेरि सम्हाले यिनै राजनीतिक दलले हो। यो व्यवस्था यिनीहरूकै कारण आएको, त्यसमा धेर थोर सहयोग हाम्रो पनि हो।
कारण यिनै हुन्। राजनीतिक दल सक्रिय हुँदैन थियो भने व्यवस्था आउँथ्यो भन्ने पनि होइन, तर सुधार्ने हामीले सबै ठाउँ यो खतम पारे भनेर म गएर बनाउन पनि सक्दिनँ, हजुर गएर बनाउन पनि सक्नुहुन्न। बनाउने यिनैले हो, तर यिनीहरूमा नैतिकता चाहियो, यिनीहरूमा देशप्रतिको सोच चाहियो, यिनीहरूमा युवालाई मैले देशमै राखेर रोजगारी दिन्छु र युवालाई परिचालन गरेर देश बनाउँछु भन्ने भावना चाहियो।
सुधारको सङ्केत देख्नुहुन्छ?
यिनीहरूमा राजनीतिक रूपमा समग्रमा हामी जे जति दलहरू, जे जति भिन्न भिन्न राजनीतिक विचार, सोच र दर्शन भए पनि राष्ट्रका लागि हामी एक हौँ भन्ने प्रतिबद्धता चाहियो।
हाम्रो दलीय सिस्टमले त कतै शिक्षा क्षेत्र ध्वस्त भएको होइन।
राजनीति विश्वविद्यालयमा राजनीति प्रवेश गरिसकेपछि शिक्षा क्षेत्र ध्वस्त भएको यो प्राज्ञिकता र एउटा अब राजनीति व्यक्तिको पछि नलागेसम्म पदाधिकारी भइँदैन। पदाधिकारी हुनलाई राजनीतिक शक्तिका पछाडि लाग्नै पर्छ, हैन? राजनीतिक शक्तिका पछाडि नलाग्दा पदाधिकारी नहुने अवस्था भइसकेपछि हामी त के भयो भन्दाखेरि दलले हामीलाई प्रयोग गरे, हामी झोले भइयो। दलका शीर्षस्थ नेताहरू एउटा प्राध्यापक विश्वविद्यालय समक्ष देश कसरी चलाउने भन्ने माग गर्नुपर्नेमा हामीले माग्न थाल्यौँ।
झोला बिसाउने अवस्था आएन। अब
झोला बिसाउने अवस्था त आइसक्यो, एकजनाले झोला बिसाएर भएन, तर यी राजनीतिक दलका शीर्ष नेतादेखि लिएर मझौला खालका नेतासम्म नसोचिएसम्म 84मा 2084 को निर्वाचनमा लगभग यिनीहरूलाई गणतन्त्रप्रतिकै असन्तोष व्यक्त हुन्छ कि भन्ने एउटा आङ्कलन चाहिँ काट्न सकिन्छ।
अहिले शीर्ष नेताहरूले हामीले कुर्सी छोड्यौँ भने त देशै अर्कातिर पल्टिन्छ कि भन्ने डर पो हो कि?
पल्टन्न, देश पल्टन्न, किनभने विश्वास नेपालको राजनीति हिजो गणेशमान सिंह म नभए देश चल्दैन भन्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईले पनि त्यही भन्नुहुन्थ्यो, मनमोहन अधिकारीले पनि त्यही भन्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले पनि चलिरहेको थियो देश त। संसार यति संसार जो निरन्तर चल्यो संसार हो। तपाईँ हुँदा नि तपाईँको परिवार चलेको छ, बुवाले पनि चलाउनु भएको थियो, हजुरबुवाले पनि चलाउनु भयो, हजुरबा र बुवाले जसै सङ्घर्ष गर्नु त्यो तपाईँले गर्नु भएन होला।
त्यो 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 कुरा चाहिँ राजनीतिक दलको दिमागमा किन नघुसेको, नेताको दिमागमा?
होइन, उनीहरू घुस्दैन, उनीहरू बपौती सम्झेका छन् राजनीतिलाई। यो राजनीति हामीले अब हामीले ल्याएर गणतन्त्र आएको र हामी बोल्न, तपाईँहरू बोल्न पाउनु छ भन्न पाइन्छ राजनीतिमा? गणतन्त्रमा नेपालीको रगत बगेको छैन, 17,000 मान्छे मरेका छैन गणतन्त्रका लागि। 19 दिन युद्ध आन्दोलन गर्दा मधेसमा त्यत्र मान्छे मरे, त्यो नेपालीको ज्यान होइन, उहाँहरूले मात्रै लड्नु भएको हो। यदि नेपाली जनता तत्कालीन ज्ञानेन्द्रको शासनका विरुद्ध नउत्रेको भए गणतन्त्र आउँथ्यो।
हाम्रो देशमा संसदीय
अब अहिले नै तपाईँ हेर्नुहोस्, यी शासकका विरुद्ध यदि आन्दोलन गर्छ भने त्यहाँ मान्छे बढी छ, यी नेताहरू जहाँ गएर भाषण गर्छ त्यहाँ मान्छे कम छ। के हो त यो? तपाईँले ल्याएको शासनमा त तपाईँको मात्रै गुणगान गाएर त चल्दैन त। देश टाट उल्टिसक्यो, होइन, ऋण गरेर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था आइसक्यो। अझ तपाईँ हामीले ल्याएको गणतन्त्र भन्दै हुनुहुन्छ, त्यो भन्न पाइँदैन। गणतन्त्र जति नेताको हिस्सेदारी छ त्यति नेपालीको हिस्सेदार छ, नेपाली हिस्सेदार छ, म हिस्सेदार छु, तपाईँ हिस्सेदार हुनुहुन्छ।
तर सरकारमा बस्ने, राजनीतिक दलमा बस्नेमा त सुधारको सङ्केतै देखिँदैन त।
सुधारको सङ्केत आएन, आउँछ कि भन्ने आशा हो, त्यो सुधारको
अरूको पनि अरू नागरिकको पनि हिस्सा छ, सबै वर्ग समूहको पनि हिस्सा छ भन्ने कुरा त देखिँदैन नि।
देखिँदैन। उनीहरूले हामीले ल्याएको हामीले चलाउनु पर्छ, हामी बाहेक अर्को कोही होइन, यस्तो स्थिति
हाम्रो कतै यो संसदीय व्यवस्था गलत हो कि? हामीले अभ्यास संसदीय व्यवस्था भनेको चाहिँ एउटा नेता मान्ने त्यो अभ्यास गलत हो कि? अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने अवस्था पो हो कि अबको?
होइन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाँदा पनि तपाईँको दुई तिनवटा कुरा हुन्छ कि यदि समानुपातिक निर्वाचन प्रणालीलाई हामीले कम गर्न सकेनौँ भने यो व्यवस्थामा, यो निर्वाचन प्रणालीमा कुनै पनि दलको बहुमत आउँदैन, कुनै पनि दलको बहुमत आउँदैन।
समानुपातिक निर्वाचन प्रणाली त नेताहरूले हटाउँदै हटाउँदैन, किनभने आजसम्म सबैले आफ्ना आफ्ना श्रीमती, साली, ससुरा, मामा चेला, फुपू चेलाले मात्रै ल्याएका छन्।
होइन, अब यो प्रणाली रहन्जेलसम्म कुनै पनि दलको बहुमत आउँदैन। त्यसपछि यस्तै अवस्थामा एक 6 महिना एउटा, 6 महिना अर्को तरिकाले शासन चलाउने र नेपाल र नेपालीको अवस्था दिनदिनै दयनीय बनाउँदै जाने यो अवस्था सिर्जना हुनुबाहेक विकल्प केही पनि छैन। तर अब यी राजनीतिक दल यदि सचेत छन् भने 2084 को निर्वाचनमा दुईटामा यिनीहरू जनमत सङ्ग्रहमा जाँदा हुन्छ। सङ्घीयता र धर्मनिरपेक्षलाई जनमत सङ्ग्रहमा लगेर यिनीहरूले त्यहाँबाट फैसला माने भने केही हदसम्म सुधार होला, नत्र अब यो देशको राजनीतिमा यिनीहरूलाई माफ चाहिँ नेपाली जनताले सक्दैनौँ।
हामी के सङ्घीयता थेग्न सक्दैनौँ?
सङ्घीयता थेग्न। अब प्रदेश हेर्नु त, प्रदेशको के काम होइन? प्रदेशमा भएका साना साना आयोजना सङ्घले हेर्ने, सङ्घले बजेट छुट्याउने होइन। प्रत्येक प्रदेशलाई सङ्घीय सरकारले बजेट छुट्याएको छ भने त्यो प्रदेशले के गर्ने? स्थानीय कर स्थानीय सरकारले उठाइरहेको छ।
दलका कार्यकर्ता त त्यहाँ बसे नि त, अहिले दलका
त्यही दलका कार्यकर्ता राख्ने बाहेक अरू केही देख्नु तपाईँले? केही देख्नु भएन नि त, कुनै कुरा देखिएन नि त। प्रत्येक चिज सङ्घले छुट्याएको छ, प्रदेशमा मन्त्री भएका छन्। धन्न तपाईँको के छ भन्दाखेरि 15 जना 7 जना मन्त्री भन्ने संवैधानिक व्यवस्था गरेर हो, नत्र 85 जना मन्त्री पनि हुन्थे। अहिले त व्यवस्था छ, सङ्घमा यतिजना मन्त्री हुनुपर्छ, प्रदेशमा यतिजना मन्त्री हुनुपर्छ होइन।
चुनाव जिते जति सबै हुन भेट्छ।
तपाईँको सङ्घमा राजनीतिक परिवर्तन भयो भने प्रदेश 7वटी प्रदेश परिवर्तन किन? प्रदेशकाले हामीले यही रूपमा चलाउँछौँ, हामी अगाडि बढिसकेका छौँ, हामी 5 वर्ष यही स्थितिमा रहन्छौँ भन्न सक्छ? प्रदेशले सक्दैन नि त।
अहिले शासन सत्तामा भएका राजनीतिक दललाई चटक्कै छोडेर नागरिकले त नयाँ दललाई भोट दिन सक्छन् नि 84मा,
नयाँ दलले 84 त्यो पनि हेरे होइन। एउटा राम्रो व्यक्ति जसले नेपालको सञ्चार माध्यममा राम्रो गरेका थिए, उनले देशलाई सुधार्छु भनेर आए होइन, त्यसलाई जनताले नदिएको होइन नि मत। काङ्ग्रेसको असन्तोष त्यहाँ पोखिएको थियो, एमालेको असन्तोष त्यहाँ पोखिएको थियो, के अरे माओवादीको असन्तोष त्यहाँ पोखिएको थियो। असन्तोष जति पोखिएको जसले आज 30 सिट लिएर आफू सफल बनेको, तर हेर्नु त नाइके के रहेछ त? जे होला राजनीति कानुनी रूपमा रवि लामिछाने दोषी छन् वा छैनन् त्योतर्फ म जान्न, तर उनले त देश राम्रोसँग चलाउँछु भनेर आएका थिए त। ल म कुनै हालतमा यो 5 वर्ष जनताले हामीलाई अधिकार दिएन, हामी प्रतिपक्षमा रहेर सरकारलाई खबरदारी गर्नेछौँ भनेर 5 वर्ष बसिदिएको भए सबै उनका पछाडि लाग्थ्यो।
नयाँ अरू आउला नि त, रवि मात्रै होइन अर्को छवि भएको आउला नि त, फेरि
कुनै छवि भएको कहाँ देख्नुहुन्छ तपाईँ? तपाईँले देख्नु भएको छ होइन?
आउँछन् नि, कोही न कोही त आउला नि।
हामीले नेपाली काङ्ग्रेसमा एउटा राम्रो छवि भएका गगन र विश्व प्रकाश हुनु, खै त के गरे त? के गरे त? उनीहरूले सभापतिसँग पैठाजोरी खेल्न सक्छन्, सभापतिले गरेका गलत निर्णयहरूलाई खबरदारी गर्न सक्छन्, जनताका माझमा नेपाली काङ्ग्रेसका माझमा यिनीहरू पुग्न सक्छन् भन्ने हामीलाई विश्वास थियो त। पुगे त पुगेन नि त, जे पनि स्वीकार गरे।
अब केही गर्नै नसक्ने अवस्थामा पुगे त विश्व र गगन
त्यस कारणले होइन केही गर्न सक्ने अवस्थाभन्दा पनि उनीहरूबाट जुन किसिमको आशा नेपाली काङ्ग्रेसका सामान्य हामी जस्ता अथवा सामान्य समर्थकले खोजेका थिए त्यो चाहिँ दिन सकेनन्। गगनलाई त प्रधानमन्त्रीको जिम्मेदार प्रधानमन्त्री भनेर भनेकै थिए त, तर खै त के पाए त नेपाली जनताले?
योभन्दा पछाडि नेतृत्व लिन सक्ला नि त।
नेतृत्व लिन सक्ने अवस्था पनि देखिएन। किन भन्दाखेरि देखिने अवस्था जुन किसिमको नेपालको राजनीतिक प्रत्येक क्षेत्रमा नेपालको अथवा प्रत्येक पार्टीमा नेपालको राजनीति गतिशील बनेको छ, त्यसले अब आउँदो पुस्ताले पनि यो देशलाई केही अब हिजो हामीले
संविधान संशोधन भएर हाम्रो निर्वाचन प्रणाली परिवर्तन हुने सङ्केत देख्नु भएको छ?
परिवर्तन, निर्वाचन प्रणाली परिवर्तन हुनुभन्दाखेरि समानुपातिक निर्वाचन पद्धतिलाई हटाउनै पर्छ र प्रत्यक्ष निर्वाचन प्रणालीबाट
काङ्ग्रेस, एमाले र माओवादीका त धेरैजसो नेताहरू समानुपातिक प्रणाली हट्यो भने त निर्वाचन क्षेत्र बिन वार्डमा पनि चुनाव जित्दैनन्।
वार्डमा पनि चुनाव जित्दैन होइन। आछन् त्यस्ता आएका छन्, तर यो प्रणाली यदि यथावत रह्यो भने नेपालको राजनीतिमा यो गणतन्त्र रहन्जेल, यो संविधान रहन्जेल कुनै पनि पार्टीको बहुमत आउने अवस्था चाहिँ देखिँदैन। त्यस कारणले नेपालको राजनीति अस्थिरकै खाडलमा रहने र अस्थिरताकै माध्यमबाट नेपाली युवाहरूलाई विदेश पठाउने र
तर परिवर्तन अहिले हाम्रो जुन यो प्रत्यक्ष निर्वाचन प्रणाली छ त्यसमा पनि त खर्चिलो भएन, करोडौँ खर्च गर्छन् अनि तिनै सांसदलाई फेरि संसदीय विकास क्षेत्र भनेर 5 करोड र 6 करोड बाँड्छ अर्थ मन्त्रालयले बजेट भाषणको बेला।
अनि त्यो काहीँ काम एउटा सांसदले मठ मन्दिर पनि बनाएको छैन, पुल पनि बनाएको छैन, एउटा विद्यालयमा पनि बनाएको छैन, कुनै सांसदको नाउँ देखिँदैन, काहीँ खानेपानीको धारो पनि छैन। 6 करोड रुपियाँ के गरिसक्छ? फेरि हरेक वर्ष चाहिँ बाँडेको हुन्छ। अब यसरी यो खर्चिलो निर्वाचन प्रणाली मुलुकले धान्छ।
यो निर्वाचन प्रणाली पनि धान्दैन, गर्न सकिन्छ भन्ने प्रमाण तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र हो, होइन? अब काठमाडौँ मेयर महानगरपालिकाको मेयरको समर्थन गर्नुभन्दा पनि उसले चाहेको काम सांस्कृतिक सम्पदाको रक्षा गरेको छ, धार्मिक सम्पदाको रक्षा गरेको छ, एउटा नेपाललाई काठमाडौँलाई एउटा सहरका रूपमा विकसित गरेको छ र एउटा सामान्यतया तपाईँको सरसफाइका माध्यमबाट काठमाडौँ सहरलाई एउटा सहरका रूपमा चाहत रहेछ त, चाहत रहेछ त, गर्न सकिँदो रहेछ त, नसकिने होइन नि त।
तर त्यहाँ पनि त अहिले यो केन्द्रीय सरकार र महानगरपालिका बिचमा द्वन्द्वै द्वन्द्व देखिन्छ।
होइन, यस्तो हुन्छ, एउटा यो देशको नेपालको गणतान्त्रिक मुलुकको प्रधानमन्त्री एउटा मेयरसित पैठाजोरी खेल्ने हो त? मेयरसित पैठाजोरी नेपाल सरकारको प्रधानमन्त्री खेल्ने हो?
उहाँ त जोसँग पनि खेल्नुहुन्छ नि, पाए त जोसँग पनि खेल्नुहुन्छ। किनभने
त्यो गलत भयो नि त। एउटा सामान्यतया उसले वाट्सएपमा अथवा तपाईँको ट्विटरमा स्ट्याटस राख्यो भन्दैमा जे पनि भन्दै हिँड्ने त राख्छ त, उस तपाईँको दलको कार्यकर्ता त होइन त, तपाईँको दलीय व्यवस्था स्वीकार गरेको त होइन त उसले। ऊ त स्वतन्त्र रूपमा म यो काठमाडौँ सहरलाई सुधार्छु है भनेर आएको व्यक्ति हो, युवाको प्रतिनिधि हो। अनि त्यो व्यक्तिसँग एउटा वर्तमान सरकारको सरकार प्रमुख पैठाजोरी खेल्ने हो?
अहिले तपाईँलाई के लाग्छ, यो काठमाडौँ उपत्यका मात्र होइन देशभरि अब नेताप्रति नेतातन्त्रप्रति सबै रिसाएका छन् नागरिक, तर तिनीहरूले कार्यक्रम आयोजना गरे तिनैका पछाडि लागेका छन्, भिड जम्मा भएको छ, बाटो अवरोध गरेका छन्, जताततै अवरोधै अवरोध छ, काम सहज रूपमा भएको छैन। जब नेताले राम्रो गर्न सकेनन्, कुनै राजनीतिक दलले राम्रो गरेनन् भने त तिनीहरूका पछाडि नलाग्नु नि भेडा जसरी,
होइन, नलाग्नु भन्दा नि अब निश्चित अब नेपालमा स्वतन्त्र को छ र? सबै दलका कार्यकर्ता छन् होइन। एउटा दलको कार्यकर्ता दलले आयोजना गरेको कार्यक्रम त जानै पर्यो। स्वतन्त्र बुद्धिजीवी होइन, नजाँदा केही हुन कारवाही भोग्नुपर्छ उसले।
नजाँदा के हुन्छ? भए हुन्छ कारबाही, अर्को दल छ नि त, अर्को दलमा जाने।
दलीय व्यवस्थाको सबभन्दा होइन, अर्को दल होइन, जे पायो दलमा प्रवेश गरेर दलमा लागेर केही हुँदैन। कि छवि के चाहियो भन्दाखेरि यो देशलाई सुधार्छौँ भन्ने प्रतिबद्धता तिनै राजनीतिक दलको, हाम्रो होइन। फेरि यिनीहरूले गलत गरे भन्ने हाम्रो पनि छ होइन, यो गणतन्त्र उनीहरूले मात्रै ल्याएका भन्ने होइनन् भन्ने हामी पनि हौँ। तर यो देशलाई यो गलत बाटोबाट सही मार्गमा डोर्याउने चासो र डोर्याउने चिन्ता उनीहरूको हुनुपर्छ।
सत्तामा पुर्याउन जनताले भोट दिनुपर्छ होइन?
हजुर,
जनताले 2-4 चुनाव नदिएर अरूलाई स्वतन्त्रलाई दिए, अरू सानातिना पार्टीलाई दिए भने त यी दल सुध्रिन सक्छन् नि त भोलि,
होइन, स्वतन्त्रले त अहिलेको चुनावमा त जित्यो नि त। काठमाडौँको मेयर बालेनले जित्छन् भन्ने कसैले कल्पना गरेको थियो?
देशभरि आउन सक्छ भोलि।
होइन, कल्पना त कसैले थिएन नि। होइन, 4 महिना पहिले खोलेको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना पहिले खोलेको हो नि त त्यो, जसले तपाईँको प्रदेशमा भाग लिँदैन भनौँ, होइन, स्थानीय तहमा भाग लिँदैन निर्वाचनमा भनौँ, मात्र उसले सङ्घमा भाग लियो। प्रदेशको विरोधी थियो, होइन, प्रदेशको विरोधी थियो, ल्याएको हो त। तर खै त उसले गर्छ कि भने सबैभन्दा पहिले त्यही व्यक्तिलाई गृहमन्त्री चाहियो त। नेपालको कानुनले दुईटा पासपोर्ट मान्दैन, नेपालको कानुनले दुईटा नागरिकता मान्दैन, नेपालको संविधानमा त्यो व्यवस्था छ भन्ने जान्दा जान्दै म गृहमन्त्री बाहेक अरू खान्न भन्ने आधार के त?
त्यो सिकेर फेरि नयाँ त आउँछन् नि भोलि।
देशको जनताको सेवा रहेछ त्यो, जनताको सेवाको लागि रहेछ त्यो राजनीति।
एउटा मान्छे गलत भयो होला, भोलि अरू त आए भने अरूलाई विश्वास गर्ला नि त, फेरि
होइन, को छ त अब विश्वास गर्ने योग्य बताउनु त?
आउन सक्छ।
कोही छैन।
हामीले देखेकै मात्रै त छैन
मैले देखेको के हो भन्दाखेरि हामी जे जति उफ्रे पनि, जे जति कराए पनि, जे जति वितृष्णा हामीले पोके पनि हामीले देश सुधार्ने नै देश यही राजनीतिले सुधार्ने हो, राजनीतिक दलले सुधार्ने हो। तर यिनीहरू सच्चिन जरुरी छ, यिनीहरू सुधारिन जरुरी छ।
त उनीहरू सुध्रिनु पर्यो नि त। उनीहरू कसरी सुध्रिन्छन् त? सुध्रिनु पर्यो।
होइन, यिनीहरूले आफूले भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार निर्मूल पार्छु भन्ने अवस्था सिर्जना गर्नु पर्यो। राजनीतिमा प्रतिशोध लिनु भएन। देशलाई प्रमुख मानेर देश नै सबैभन्दा अगाडि हो, म, मेरो परिवार, मेरो समाज, मेरा आफन्त होइनन्, देश प्रमुख हो भन्ने बाचा यिनीहरूले गरे भने देश सुधार्ने यिनी हुन्, गणतन्त्र बनाउने पनि यिनी हुन्। अब के हुन सक्छ भने गणतन्त्रका नाश गर्ने पनि यिनी हुन सक्छन्।
कसरी?
अहिले जुन किसिमको वितृष्णा राजनीतिप्रति देखियो अथवा यो राजनीतिक दलहरूप्रति देखिएको छ, गणतान्त्रिक व्यवस्थाप्रति देखिएको, यो त वितृष्णा हो त।
हामी राजनीतिमा, शिक्षामा, अन्य उत्पादनका क्षेत्रमा आत्मनिर्भर बन्न के गर्नुपर्छ?
होइन, आत्मनिर्भर बन्न त हामीले हाम्रो देशमा उब्जेको चिजलाई खाएर हामी बाँच्न सक्यौँ भने नेपालमा भोकमरी छैन। जहाँ जे उब्जन्छ त्यही खान पर्यो नि त।
त्यो अवस्था बनाउन सक्छौँ?
जे उब्जन्छ, जस्तै तपाईँको नेपालमा जुम्लामा स्याउ खाए बिरामी भइन्छ, काठमाडौँमा स्याउ खान बिरामी हुनुपर्छ। मेरो देशको स्याउ रक्सी मार्फा बनेर विदेशमा बिक्री भएको छ, म चाइना एप्पल किनेर खाइरहेको छु।
राजनीतिक दलले पनि त देशलाई उत्पादनशीलमा अगाडि लैजानको लागि नीति र कार्यक्रम ल्याउनु पर्ला नि त।
नीति कार्यक्रम ल्याउनु पर्यो। कृषिमा हामी निर्भर हुन सक्छौँ, पर्यटनमा हामी सबल हुन सक्छौँ। खै त्यो पर्यटनमा विकास, खै त्यो कृषिमा लगानी? कृषिमा लगानी कहिले हामीले कहिलेकाहीँ सुन्छौँ त, सञ्चार माध्यमहरूले पनि अरबमा गएर जहाँ पानी छैन खाली जमिनमा काम गरेर त्यहाँ तरकारी उब्जाएर आएको मान्छेले तरकारी खेती गरिरहेछ, कृषि पालन गरिरहेछ त, बाख्रा पालन गरिरहेछ त, कुखुरा पालन गरिरहेछ त।
भनेपछि हामी लाग्नु पर्यो। अब
त्यो निर्भर त तिनीहरूलाई दिन सक्नु पर्यो नि त राज्यले। राज्यले के दियो भन्दाखेरि +2 गरेर विदेश जा, त्यही दियो राज्यले। त्यो दिने राज्यले त्यो दिन सक्नु परेन। स्नातक नगरेसम्म अथवा +2 नगरेसम्म विदेश अध्ययन गर्नका लागि जान नपाइने गरिदियोस् त। नेपालका विश्वविद्यालय कमजोर हुन्छन्? नेपालमा शिक्षा कमजोर छ र? छैन नि। नेपालका प्रत्येक विश्वविद्यालयले दिएको शिक्षा सबल छ, रोजगारमूलक छ, तर गर्न सक्नु पर्यो।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई यो बोलाएर नजान्दा नजान्दै पनि केही कुरो मलाई राख्ने अवसर दिनुभयो, यसका लागि म यो टेलिभिजन र टेलिभिजन परिवार र टेलिभिजन परिवारका श्री केदार कोइरालाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो अवसर मलाई प्राप्त दिनुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
आज हामीले शिक्षा र राजनीतिका विविध क्षेत्रमा विमर्श गऱ्यौँ। राजनीति सुधार्ने राजनीतिक दलले नै हो। शीर्ष नेतृत्वले दोस्रो तहका नेतृत्वलाई विश्वास गर्न नसक्दा अहिलेको समस्या आएको कुरा पनि आयो र नागरिकले राजनीतिक दलप्रति अहिले देखाएको शङ्का, उपशङ्का र विभिन्न किसिमका आरोह र अवरोह झेल्दै यहाँसम्म आएको अवस्थामा अहिले जताततै कालो बादल लागेको छ। यसलाई पर्गेल्नको लागि राजनीतिक दलले नै हो। शिक्षा क्षेत्रदेखि लिएर सबै क्षेत्रमा सरकारले, राजनीतिक दलले राम्रोसँग काम गर्नुपर्छ, देशलाई ऊर्जाशील बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ। त्यो काम अहिलेको लोकतान्त्रिक राज्य व्यवस्थामा राजनीतिक दल नै प्रमुख हुन् भन्ने कुरा देखियो। कार्यक्रमबाट म लगायत कार्यक्रम शब्दार्थको टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।